लगाइसक्यो, रेनकोट लगाइसक्यो, स्थिति यस्तो छ। छाता ओढेर भन्दा त रेनकोट लगाएर सजिलो चाहिँ सजिलो मलाई भिडियोहरू गर्नु चाहिँ, तर गर्मी हुन्छ उकालोमा। अब यो लाएर जाँदाखेरि चाहिँ यो पनि गाह्रो भयो क्या, अलिअलि भिज्दै आएको भए पनि हुन्थेछ नि।
शीतल हुन्छ।
उफ, यहाँ आइपुग्दा चाहिँ अलिक सातो जान्छ हौ, उकालो सक्यो नि त। अब चाहिँ ऊ माथि जुन घोडा छ नि साथीहरू, हो त्यो घोडाबाट चाहिँ, घोडा भएको ठाउँबाट चाहिँ तेर्सै तेर्सो छ क्या बाटो।
घोडामा जाउँ।
मजाले फुलेको थियो, अलिक अलिक फेडअप भएछ, रात हुँदो रहेछ। तर पनि अलिकति एक्सरे चाहिँ राम्रै ठाउँमा गराउनु पर्ने छ दाजु। शङ्का लाग्यो मलाई यो अलिकति एक्सरे हेर्दाखेरि, एकचोटि चाहिँ गराउनु नि, त्यहाँ गएर सर्जरी नगरे पनि एक्सरे मात्रै गराएर। दिदी पनि घाइते नै हुनुहुन्छ यहाँ फेरि।
दिदीको त खुट्टामा
देशको अवस्था
सोडा हाल्ने क्या नहाल्ने?
सोडा हालेन हाल्ने खाना त सोडा हाल्नुपर्छ नि, त्यही भएर डर
के रोटीमा। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigolds Labung. प्रिय साथीहरू, सम्पूर्णमा फेरि पनि एकपटक नमन अर्पण गर्न चाहन्छु, सेवारो भन्न चाहन्छु, बिहानको यो सुप्रभात भन्न चाहन्छु। पानी छिटछिट आइरहेको छ, मौसम चाहिँ बिहानकै छ, तर बिहानभन्दा पनि लगभग लगभग 10:30 11 बजेको छ। आज चाहिँ हामी दुवैजना माथि हामी भन्ज्याङतिर जाँदैछौँ। मौसम अलिकति प्रतिकूल छ, तर पनि जानुपर्ने हो। त्यहाँ चाहिँ हाम्रो दाई, मेरो सानो दाजु र दिदी चाहिँ अलिकति बिरामी पर्नुभएको छ, थोरै बाइकबाट एक्सिडेन्ट हुनुभएछ क्या उहाँहरू चाहिँ। अनि त्यो भएको कारणले गर्दा उहाँहरूलाई भेट्नको निमित्त, हेर्नको निमित्त हामी त्यतातिर जाँदैछौँ। प्रिय साथीहरू, भिडियोलाई अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो channel Village Life Marigolds Labung. तपाईँहरू स्क्रिनसेटमा जहिले पनि बेलुकाको 6 बजी उदाउने गर्छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक भिडियोलाई अन्तसम्म हेरेर माया साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी यहाँ तल्लोपट्टि जाँदैछौँ, भाइहरूलाई अलिकति किवी लगिदिनको निमित्त।
अब यो मसिनो मात्रै छ, यो वाइन लाउनु पर्ने।
किवी हेरौँ हेरौँ हेरौँ, किवी हामीले कति योपालि बाँड्यौँ नि हो,
ठुल्ठुलो किबी सकियो साथीहरू, बाँडेरै सकियो, छैन अब त्यही
साह्रै पाकेको नबोक है कि पाकेकै चाहिँ बोक्ने हो त, खाइहाल्ने होला है।
हो र।
यहाँ दिपाले किवी छान्दैछ, पुरा पाकेको छ नि, गिलो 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 भएर।
पाकेछ हौ दाइ किबी। अब वाइन हालिहाल्नु पर्ने, सक्यो किबी यसपालिको।
अब एक डोल चाहिँ वाइन, एक डोल होइन दुई डोल होला,
5,000 जस्तो खर्च हो। ए बढी भयो नि हौ यसपालि त मचानलाई, तर किबी हाम्रो बेचाइ चाहिँ हुँदैन।
बढी भयो नि। कम्ती खर्च हुन्छ साथी यो किवी रोप्दा, 4-5 हजारको त हामी मचानै बनाउँछौँ हिउँदोमा, त्यति खर्च लाग्छ होइन। त्यसमा पनि बाँसहरूको हिसाब हुँदैन नि।
हजार हजार
ल यो चाहिँ किवी छान्दैछ दिपाले, मजा मजाको हाल न, मजा मजाको चाहिँ
आमाहरूलाई पनि अलिक लगिदिनु पर्ने किबी हुन्छ होला हौ।
किवी त त्यति मात्रै अलिक हाल न,
ठुलो छैन त, मसिनो त के लग्दिनँ,
यति लाने त
मसिनो के लानु खालि
ल। हिँड, यसले चाहिँ मलाई फुलेको कति मन परेको हेर न हौ यहाँ। ला झऱ्यो नि अलिकति,
जेरी
आमा कति चाहिँ राम्रो फुल्दो रहेछ साँच्चै। यसले त मसिनो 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 राम्रो फुल्छ भन्थ्यो, हो रहेछ क्या। अतिदेखि फुलेको फेरि कति लामो अडिँदो रहेछ क्या यसको फुल, कस्तो मन पऱ्यो म त। ल हामी किवी प्याक गर्दैछौँ। अरू के छ, एप्पल छ भने एप्पल पनि हाल है।
मलाई मन पर्यो, मलाई मन पर्यो।
ल एप्पल हाल, त्यस पछाडि जाने हो। अब चाहिँ यो अस्ति मैले यसको मुना पिन्चिङ गर्न छोडेपछि यस्तो दामी आएको छ। ल ल ल ल उकालो उकालो, यो कुनै कुनै त साह्रै अग्लो पनि भएछ हौ। यो त के साह्रो अग्लो गएछ, आम्मा सेपले पनि हो कि बा। तर यसले त अलिक ठुल्ठुलो फुल्छ नि साथीहरू, पछि हेर्नु होला है त। यसले अरूभन्दा अलिक ठुल्ठुलो फुल्छ क्या। यिनीहरू चाहिँ अलिक मसिनै हो। अब चाहिँ पानी अलिक छिटाउन थाल्यो, रेनकोट ओढेर जानुपर्ने उकालो। मैले त छाता पनि स्कुलमा छोडिराखेको छु, दिपाको त छाता छ, म चाहिँ अब रेनकोटतिर लाग्छु, रेनकोट ओढेर। कता हौ लायो? ल लगाऊ। कोसेली ठिक पारिँदैछ यहाँ चाहिँ,
केही त हुँदैन गाउँघरमा कसरी।
गाउँघरमा त कोसेली चाहिँ हुँदैन है साथीहरू। यहाँ दिदीले पठाइदिनु भएको खोर्सानी यहाँ छ, यसरी हामीले नुनमा राखेको।
नुनमा राख्दा चाहिँ हजुरहरू कसरी राख्नुहुन्छ, नुन चाहिँ उमालेर यसरी पानी बनाएर राख्नुपर्छ है, त्यो चाहिँ रहन्छ क्या। नुनै डाइरेक्ट चाहिँ नहाल्नु होला, नुनलाई पुरा उमाल्ने हो होइन पानीमा, अनि मजाले हाल्नुपर्छ, सेलाएर हाल्नुपर्छ, फेरि तातो हाल्यो भने भयो।
सेलाउने हो।
भयो अब रेडी।
भयो।
छाता एउटा प्लास्टिक बोक ल हौ, फाल्टो भरे यो बोक्नु।
राति
अनि यो बाटैबाट खोल्नु पऱ्यो भने रेनकोट लाउँदै साथीहरू, म जुत्ता लगाइसक्यो, रेनकोट लगाइसक्यो, स्थिति यस्तो छ। छाता ओढेर भन्दा त रेनकोट लगाएर सजिलो चाहिँ सजिलो मलाई भिडियोहरू गर्नु चाहिँ, तर गर्मी हुन्छ उकालोमा अब यो लाएर जाँदाखेरि चाहिँ जानु होइन। त्यो साथीहरू अब हामी लाग्छौँ। होइन उसको त छाता छैन, यो नथुन्ने, थुनिदिइराखौँ न, उतापट्टि लगाइदिइराख। नानी भित्र पढ्दैछ, छोरी चाहिँ भित्र, उसको चाहिँ म्याथ प्र्याक्टिसहरू जाँदैछ क्या अहिले। छोरी भित्र पढ्दैछ, हामी चाहिँ एकछिन माथि पुगेर आउँछौँ। आमामा, अब यो चेन सेन लाएर चाहिँ गडक्कैसँगले हिँड्ने हो। छोरी पढ्दै गर्नु ल, यो ढोका सोका लाउनु अनि भित्र पढ्दै गर्नु, टाइम पासको लागि टिभी हेर्दै गर्दा पनि हुन्छ ल। ल अनि लाग्यौँ अब। उकालो बाटो निकै छ यार, उकालो बाटो निकै छ, जानु पनि कम्ती छैन। रेनकोट नओढौँ भने पनि पानी छिटाउँदैछ, ठुलो पानी पर्न सक्छ होइन। अनि रेनकोट लाउँ भने पनि कम त गर्मी छैन क्या फेरि। त्यो भएर म चाहिँ यसो चेन सेन नलाइकन यत्तिकै एकैछिनको लागि चाहिँ जाँदैछु। मौसम चाहिँ यसो हेर्दा क्लियर जस्तो छ, तर कोहरू हो यता यिनीहरूले राउन्ड अप लाएर सबै झार मारेछन् यहाँ। अब यो कस्तो घिनलाग्दो पो हुन्छ त फेरि। आउँ यहाँ अर्को नयाँ झार आउँछ कि, यो दुबो चाहिँ यिनीहरूले मार्नु हुन्थेन क्या, कस्तो दामी थियो। राउन्ड अपले खत्तम गरेछ नि। कताबाट जानु यसो उकालै र उताबाट जाउँ होला हौ,
हुन्छ रोटी त
उकालो के हिँडिरहनु।
पानी चलाउनु जस्तो छ है पानी।
हँ तर यो भने त मेरो रेनकोटको कभर छैन, त्यही झोलामा हाल्नुपर्छ पोको पारेर। ल लाग्दैछौँ हामी उकालो। पानी अझ रह्यो, अघिको भन्दा पनि धेरै रह्यो। उफ, सिँढी काटेर उकालो जाँदैछौँ हामी। यो उकालो पछाडि उहाँ अलिकति उकालो छ, त्यस पछाडि चाहिँ मूल सडकबाट हामी हिँड्छौँ। चिन्डेको बोट त यहाँ पनि रोप्नु भएको रहेछ नि, यहाँ चिन्डे चिन्डे पानी है टेरिका हो। हामी गुम्बाको छेउबाट उकालो जाँदैछौँ, थेक्छेन छोइलिङ गुम्बा। यहाँबाट उकालो चाहिँ सिँढी दुई चारवटा छ ल होइन।
येल्लो कलर पनि दामी हुँदो रहेछ दिदी।
अँ रहेछ पहेँलोबाट है। ओठको पसिना खै हेरौँ त कति आएछ। पसिना आएछ मलाई त्यति साह्रो त आउँदैन त पसिना।
के आउँछ?
उकालो हिँडेछ नि त साथीहरू, यो पनि गाह्रो भयो क्या, अलिअलि भिज्दै आएको भए पनि हुन्थेछ नि।
शीतल हुन्छ।
उफ, यहाँ आइपुग्दा चाहिँ अलिक सातो जान्छ हौ, उकालो सक्यो नि त अब चाहिँ। ऊ माथि जुन घोडा छ नि साथीहरू, हो त्यो घोडाबाट चाहिँ, घोडा भएको ठाउँबाट चाहिँ तेर्सै तेर्सो छ क्या बाटो।
घोडामा जाउँ, मान्छे बोक्ने घोडा पाइन्छ नि।
अँ रहेछ हौ, चढ ल। हाय हो, यहाँ पनि कहिले नजाने ठाउँमा पहिरो गएछ योपालि।
परसम्म गएछ त पहिरो त। ए बर्खायाम चाहिँ यस्तै यस्तै।
अस्तिको पानीले हौ।
एकै रातको पानीले है, एक रात कि एक दिनको? घोडा भएको ठाउँमा आइपुग्यौँ। अब यहाँबाट हाम्रो तेर्सो बाटो सुरु हुन्छ। यता जिन, ए जिन के के भन्छ नि घोडामा लगाउने जिनसँगै छ त यार, घोडा त खतरा छ त, घोडा डेन्जर रहेछ। आइया बेगुन्ने अस्ति पो मजाले फुलेको थियो त यो त, यस्तो मजाले फुलेको थियो, अलि अलिक फेडअप भएछ। यो खोला त ठुलो हुन्थ्यो त नि, सानो जस्तो देखेँ त मैले त, यत्रै हुन्थ्यो यो।
अरे यतै हो, सुन्थेन।
ऊ माथिबाट आएको हेर्नु नि साथीहरू, खोल्छ ऊ माथिबाट आएको सट्टसँगले।
धेरै पानी झर्नु
यहाँनिर चाहिँ दिपाले हात धुँदैछ।
छातामा बालुवा खिच्छ, खत्तम हौ।
खत्तम ठुलो होइन।
फेरि छातै छैन हो, फेरि बाल्लै भइहाल्छ।
कहाँबाट आएको बालुवा चाहिँ?
यो छाता हिल्लै हिल्छ।
ए यहाँ चाहिँ म छक्क परेँ है साथीहरू, यहाँ हेर्नु नि बालुवा थुपारेको यहीँ। यो चाहिँ ऊ माथि माथिल्लो बाटोबाट लिएको रहेछ क्या, यो खोलै खोला गयो भने माथि अर्को बाटो छ नि त, त्यहाँको ल्याएर चाहिँ यहाँ यो ब्लक गरेर यत्रो थुपारेछ यहीँ, अनि पछि खोलिदिएछ क्या है। अरे बाफ्रे बाफ्रे, छक्क परेँ म यहाँ चाहिँ।
म त कसले माटो खारेर पो यहाँ फालेको।
तर यो खोला त ठुलो हुन्छ नि फेरि बर्खामा त, मध्य बर्खामा त यहाँ मान्छे त बगाएको पहिला मरेको यहाँनिर मान्छे, यो खोलाले बगाएर ऊ तलसम्म पुऱ्याएर चाहिँ कति दिन पछाडि भेट्यो क्या। छक्क पऱ्यो म त, कत्रो बालुवा ल्याएछ बाफ्रे। पहिरो गएछ। यो चाहिँ माटो फ्याँक्नाले यस्तो भयो क्या, माटो फ्याँक्नु दियो नि त यहाँनिर, त्यो कलिलो माटोले सोरेर लगेको। यतातिर हेर चारैतिर बादलले ढाकिरहेको छ। हामी जाने इन्डियाको बाटोहरू यहाँबाट देखिन्थ्यो, सबै ढाकेछ बादलले। पारी पारी हो। हिजो हामी तलको त्यो रातो रातो देख्दै बाटोबाट आएको, तेर्सै तेर्सो यसो गरेर हाम्रो घर यतापट्टि। सधैँ हामी बस्ने ठाउँ चाहिँ यही हो। गलेर यहाँ बसिरहेको छौँ हामी, माथि माथिको दृश्यहरू हेर्दै। तपाईँहरूलाई पनि म देखाउँछु नि हामीले हेर्दै गरेको दृश्यहरू।
सबैलाई लाग्यो।
माथिबाट यस्तो गएर हाम्रो अन्तु डाँडा ऊ माथि। अब हामी जानुपर्ने चाहिँ यता, यहाँबाट पर भन्ज्याङ बजार जाउँ ल, बिस्तारै गएर बरु उतै बिसाउँ। अब त पुगिहालिन्छ एकैछिनमा, जाउँ। गल्यो अय्यो हत्तु बनायो यार, यस्तो मजाको देख्छ कि यतापट्टिबाट पर समाल भ्याली फ्याक्ट्रीहरू कति राम्रो देखिन्छ है। अब चाहिँ हामी आइपुग्यौँ, यहाँ टर्निङ पछाडि चाहिँ सुरु भयो भन्ज्याङ। अब आइया ल हामी आइपुग्यौँ है दाइको घरमा। यहाँ आइपुग्यौँ, भित्र सब काम भइरहेछ भन्दै थियो, हो रहेछ। यहाँ काम भइरहेको छ तताहरूको घरमा चाहिँ। ल ल ल लाग्यो भने माथि हुन्छ बाबा चाहिँ। अब यहाँ चाहिँ यो टाइल्स अहिले ओछ्याएको पहिला थियो ए उतापट्टि चाहिँ ओछ्याएको है।
यो त पहिल्यै थियो।
यहाँ चाहिँ ए सेतो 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 भएछ, धेरै खुल्ला भएछ यहाँ। हेर न, चेन्ज पुरा भइसकेको छ, दामी भएछ अहिले चाहिँ। अब के
नखोल्नु भनेको सफल।
होइन होइन, जाँदैछौँ यहाँ। ल हामी चाहिँ यहाँ दाजुको घरमा छौँ। दाजुको चाहिँ यहाँ हातमा ब्यान्डेज गरिराख्नु भएको छ सानो दाइको चाहिँ। अब चाहिँ केही राहत हुँदो रहेछ, तर पनि अलिकति एक्सरे चाहिँ राम्रै ठाउँमा गराउनु पर्ने छ दाजु। शङ्का लाग्यो मलाई यो अलिकति एक्सरे हेर्दाखेरि, एकचोटि चाहिँ गराउनु न, एक त्यहाँ गएर सर्जरी नगरे पनि एक्सरे मात्रै गराएर। दिदी पनि घाइते नै हुनुहुन्छ यहाँ फेरि
दिदीको त खुट्टामा
देशको अवस्था अनुसार खुट्टामा अनि टाउकोमा पनि लागेको छ दिदीको चाहिँ। यहाँ पुरा परिवर्तन आएछ, यत्तिकै खुल्लै छोड्दा पनि राम्रो हुन्छ होला हौ यो त नि।
फेरि कपालले खुट्टामा
तर फेरि खाने ठाउँ त यहाँ हाम्रो बहिनी चाहिँ फेरि के पो बहिनी यो त आलुदम चाना बनाउनु हुँदैछ है।
खुल्लै त खुल्लै जाने रहेछ।
र यसरी चलाउनु पर्छ रहेछ वरिपरि सुई सुई।
चाख्नु त लगभग किन?
अस्ति
सोडा हाल्ने क्या नानीले?
हालेन होला। खाना त सोडा हाल्नुपर्छ नि, त्यही भएर डर
के रोटीमा
फुल्लिएन।
सोडा हाल्नुपर्छ र मम्मी भन्नु त पकाइसकेर।
त्यो थाहा पाउँछु नि कस्तो रहेछ रोटी।
मलाई त नरम रोटी मनपर्छ नि त, मिठो लाग्छ।
के गर्ने?
अलिक फुलेको
दामी भयो, मिठो छ नि है।
गएको। गएको।
मलाई त पुरी पनि नरम मात्रै मिठो लाग्छ नि त।
छैन।
अलिक डल्लो भयो सोडा नलाएर।
छैन। यसलाई अफ भयो क्या हौ, लगाइदिन्छु।
मलाई थाहा भएन बिचरा सोडा लाउनुपर्छ भनेर। चकल बिचरा त बनाएरै दिन्छ, अब किन्नु। मिठो छ त रोटी, साग पनि मिठो छ।
फ्याक्ट्रीले पैसा दिनु थाल्यो हो।
दिएको छैन त्यो भाडा भाडा नदिने अरे नि त्यो साउन्ड क्वालिटीको भदौ।
टोपी लगाउनु आउँदैन। म गएको है। लडिन्छ हौ, लडिन्छ, म त कुर्छु होला हौ, कट्टा बस्छु होला हौ, कसो होला हौ यहाँ।
सोडा लगाएको रोटी चाहिँ नि पाके पनि नपाके जस्तो हुन्छ।
ल साथीहरू, खाजा खाएर हामी चाहिँ घरतिर पनि फिर्दैछौँ होइन। दाइहरूको स्वास्थ्यमा अलिक सुधार आएको रहेछ, खुसी लाग्यो। अनि हामी चाहिँ फर्किँदैछौँ। बाटो काट्नलाई अब निकै मुस्किल पर्छ नि त,
तर अघि जाँदा जाडो ए गर्मी भएको थियो, अहिले चाहिँ जाडो पो भयो नि।
निकै जाडो सुरु भएछ।
सुरु भएछ।
भेस्ट मात्रै लाएर आइयो, तर अब हिँड्दाखेरि गर्मी हुन्छ। हामी चाहिँ लाग्दैछौँ तेर्सै तेर्सो बाटो। यो बाटो पहिला म त्यहाँ माथि स्कुल पढाउँथेँ पहिला, म घरबाट धाएर नै लगभग झन्डै 1 घन्टा 1.5 घन्टा हिँड्थेँ कि म सधैँ पहिला टिचिङमा, प्राइभेट स्कुलमा टिचिङ गर्दाखेरि। यो बाटो हिँड्दाखेरि पुरा यो बाटो खत्तम थियो क्या, केही पनि थिएन यहाँनिर। अझ धेरै सुधार पनि भएको रहेछ, भएको छ भनौँ न अब अहिले चाहिँ रहेछ भन्दा पनि हामी यहाँको स्थानीयहरू त हौँ, परिवर्तन चाहिँ केही भएको छ। आज घर अलिकति चाँडो पुग्नुपर्ने थियो, ढिलो भयो। घरमा साथी आउनेवाला थियो, बा आएर फर्किनु भयो नि। अब तेर्सै तेर्सो हिँड्ने हो, जाँदाखेरि त आनन्द छ, घरसम्म कतै उकालो बाटो हिँड्नु पर्दैन, आउनु मात्रै साह्रो नि।
जानु न हौ अन्त।
यहाँ हाम्रो भाइकोमा छौँ अहिले हामी, सिमीबारी हेर्दै बसेको नि एकछिन। यता त यहीँ चाहिँ म छिरेको थिइनँ रहेछु। के पो यो त ठुल्ठुलो फुल्ने गोदावरी पो होला त नि, लाई किरा लागेछ नि त।
त्यति। हजुर। लाई हजुर, त्यसलाई दबाई हान्नु पाएको छैन।
यसलाई चाहिँ लु दबाई हान्ने बेला भएको, मसिनो किरा हुन्छ नि कालो, त्यो लागेछ क्या यहाँ चाहिँ। ए यहाँ त लाइनै परैसम्म घरै घर रहेछ नि त। म यतै चाहिँ नआइरहेछु। यहाँ बाख्रा पाल्नु भएको रहेछ, थुप्रो लामो घर पो रहेछ यहाँ त, पर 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 परसम्म। यहीँ बाटोदेखि मासतिर म उक्लेको थिइनँ रहेछ। दिपाले चाहिँ यहाँ मिठाई किन्दैछ यहाँ तल्लोपट्टि पसलमा। आइया यहाँ मिठाई किन्नु भयो अरे, कस्तो के किन्नु भएछ हेरौँ यी कमल भाइको पसलमा। आइया एक एकवटा हामीलाई। नानीहरू भाइको तिनैजना?
हजुर। होइन नि, मेरो छोरा, दाजुको भान्जी।
ए भान्जी चाहिँ हो, तिनजना रहेछ नि त बहिनीहरू।
हजुर।
ए भाइ एकजना। ल मिठाई खोलेर खान थाल। वान वान प्याकेट अरे, म त एउटा खोल न पहिला ल, मन पऱ्यो भने झोलामा मन पऱ्यो भने खाउँला, नभए त मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
कहाँ बोक्नु छ यो?
के हो यो चाहिँ, कुरकुरे मुडमुडे?
कुरकुरे जस्तै हुन्छ, मलाई चाहिँ यो मिठो लाग्छ
ए त्यति मिठो लाग्दैन मलाई यो।
हो, त्यही भनेर होला खोलिएन हौ।
दाँतले पोख्नुपर्छ।
उल्टो पो खोलिदियो।
खोलियो खोल चाहिँ झोला पनि बोकाइ बाटोमा नफेकौँ, यो आगो बाल्न सजिलो पनि हुन्छ। ए केटै केटीको नै किनेछ नि त। अचम्म अझ नै हेर कति हुँदो रहेछ यसमा, जिब्रोमा आइगयो।
पिरो पनि हुँदैन, पिरो पनि हुँदैन कि मिठो लाग्छ।
अब हाम्रो बाटो आएपछि चाहिँ हुस्से सुरु हुन्छ फेरि साथीहरू। यतापट्टि कम हुस्से, हाम्रोतिर चाहिँ हुस्सो धेरै लाग्छ क्या। त्यो त दसैँ पनि पुरा हिले होला जस्तो छ नि।
आइ त गयो।
दसैँ आउनु कति पनि छैन। ल बल्ल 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 पिच रोडमा आइपुगेको छौँ हामी चाहिँ। हिँड्दा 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 ढुङ्गाघारीको बाटो हिँड्दा हिँड्दा अब चाहिँ हिँड्नु अलिकति सजिलो भयो। बजार आइपुग्न आँट्यौँ हामी साथीहरू। कति आनन्द हुँदो रहेछ नि, खुट्टा पनि नगल्ने, आनन्द भयो। आइया हौ,
मधुरी
सानो देख्दो रहेछ तर पिच चाहिँ फुल पिच भएन नि त यो।
कसै ठाउँ सानो जस्तो छ, कसै ठाउँ फेरि अलिक ठुलो
अनि त्यही त। ल बजार आइपुग्यौँ अब चाहिँ। भ्याकुरा पनि कराउनु थाल्यो हामी आएको देखेर। पारी त हेर न घाम पो लागिरहेको छ त, कस्तो मजाको है, मजाले घाम लागिरहेको छ रहेछ साथीहरू।
र त हुस्सेमा आइरह।
पारी चाहिँ हामी घरमासतिर आइपुग्यौँ, घरमाथिको हाम्रो देवीथानमा आइपुगेको छौँ।
भारतमा घाम लागेछ, नेपालमा छैन।
त्यही त, भारतीय बजारमा चाहिँ घाम रहेछ, हाम्रोतिर छैन अरे हो साथीहरू। यहाँ घाँस काटेछ त यिनीहरूले, अनि कम्ता थिएन हौ यहाँ यतिमै घाँस है। यहाँबाट हेर न अब यहाँबाट यो सबै बाख्राले खाने घाँसहरू। यहाँ पनि बाटो बिग्रिएछ, खतम गएछ बाटो, यहाँ पनि बिग्रेछ। ल है साथीहरू, मैले अध्यापन गर्ने स्कुललाई काटेर पनि आइसक्यो, अब घर आइपुग्नु आँट्यो। आजको यात्रा एक प्रकारले रमाइलो पनि भयो, शीतल पनि भयो। बाँचिरहँदा यस्तो यात्राहरू गरिरहन पाउँ भन होइन, यो चाहिँ इच्छा भनौँ न, एक खालको सद्भावहरू छरिराख्न पाऊँ। हामीले बोलेका हरेक कुराले सबैजनालाई एउटा एउटा सन्देश प्रदान गरून् भन्ने मेरो त चाहना हो। हामीले तयार गरेको भ्लग मार्फत तपाईँहरूले के प्राप्त गर्दै हुनुहुन्छ मलाई थाहा छैन, तर जे होस् केही नपाए पनि मिठो बोली चाहिँ हामीले बाँड्न सकौँ। नेपाली भाषा मिठो छ, यसलाई मिठो ढङ्गले प्रस्तुत गरौँ, यो पनि एउटा ज्ञानकै कुरा हो नि होइन। यहाँबाट जान्छौँ हामी, दिपा त्यहाँबाट ओह्रालो लाग्यो, यहाँबाट खिचिरहन्छु म।
अब बल्ल राम्रो।
उहाँको हिँडाइ खतरा छ नि साथीहरू, हेर्नुहोस् है, हिँडेको हिँडेको भए गलियो पनि नि। अलिक ठेल्नु पर्ने रहेछ, यो निस्किन अलिकति ठेला त लात्ताले देऊ न। अझ अस्ति मैले ल हुन्छ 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 होस्, भोलि म मिलाउँछु यसलाई। ल
चप्पल चुट्टी हो नि मेरो।
ल आइपुग्यो घर बल्ल बल्ल। एकजना साथी आउनेवाला थियो, नानी मात्रै घरमा थियो, आयो कि आएन, आउनु भएन होला है।
आउनु भएन होला
गलेर हत्तु हैरान, एक तमासकै भयो नि त गलाई पनि। को हो?
हेलो हेलो, कतिखेर आएको बहिनी?
ल घर आइपुग्यौँ हामी चाहिँ।
होला
हो नि दिदी,
दैलो खोला
दिनभरि
नानी चाहिँ, हेलो नानी, अब मिठाई खानु। एउटाले पाइसक्यो, ठुलोलाई पनि देऊ, ठुलोलाई अलिक ठुलो होला।
ठुलोलाई ल्याइदिएको सानोलाई ल्याइदियो।
हाइटमा त मेरै उहीँ ठुलो क्लासमा चाहिँ।
ल साथीहरू घर आइपुग्यो। यात्रा निकै लामो थियो, जानु 1 घन्टा आउनु 1 घन्टा, 2 घन्टाको त हिँडाइ मात्रै भयो। माथि धेरै बेर बस्यौँ, कोठाभित्रै मात्रै बसिरह्यौँ, त्यस कारणले गर्दा त्यहाँभित्रको दृश्यहरू खासै लिइएन।
हामी आउँदा र जाँदाको बाटोको दृश्यहरू मात्रै आयो, तर मौसमले गर्दाखेरि टाढो टाढोको दृश्यहरू पनि आएन। त्यस कारणले गर्दा भिडियो सायदै अलिक गुम्सिएको जस्तो भयो होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। धेरै ठाउँहरू देखाउने प्लान थियो, तैपनि भिडियो निर्माण भयो। आधा घन्टाको समय मैले क्याप्चर गरेँ दृश्यहरूलाई मेरो क्यामेरा मार्फत। त्यस पछाडि अब कम्प्युटरमा यो प्रवेश गर्छ, एडिटिङ मार्फत तपाईँहरूको स्क्रिन सेटमा आइपुगेको छ। अनि त्यो तपाईँहरूले हेरिराख्नु भएको छ सम्मल, सायद मलाई लाग्छ भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, खुसी साथ हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। हामी बिचको सद्भाव मैले भन्ने गरेको छु, बाँडिराख्नुपर्छ। मिठो छ प्रकृति, मिठो छ लय, हाम्रो भाषा पनि त्यसै मिठो छ क्या। नेपाली भाषा मिठो छ, यसलाई संसारभर पुर्याउनुपर्छ। मिठो शब्द, मिठो लवजमा मात्रै हामीले बोल्यौँ भनेदेखि नेपाली भाषा मिठो छ। क्रोधित भावले बोल्यौँ भनेदेखि त्यो भाषाभन्दा नराम्रो त अरू केही पनि हुँदैन। भाषा भनेको कम्युनिकेसनको एउटा माध्यम मात्रै हो, जुनै भाषा बोले पनि हुन्छ। अनि हामीले बोल्दै गरेको भाषाहरू धेरै टाढा टाढाको साथीहरूले हेरिदिनुहुन्छ, नबुझिकन पनि हेरिदिनुहुन्छ, कति खुसी लाग्छ होइन। अनि तपाईँहरूले माया गरिदिनु भएकोमा चाहिँ फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु। हाम्रो सानो गाउँबाट प्रसारण भएको यो मसिना मसिना दृश्यका अंश अंश तपाईँहरूले केलाइदिनु भएको छ, हेरिदिनु भएको छ, खुसी लागेको छ। यहाँका बादल हेरिदिनु भएको छ, यहाँका पात पतिङ्गर तरुण लतिकाहरू हेरिदिनु भएको छ, यहाँका हावा पानी ढुङ्गा माटो हेरिदिनु भएको छ, यहाँका संस्कार संस्कृति वेशभूषा रहन सहन र व्यक्ति व्यक्ति हेरिदिनु भएको छ, खुसी लागेको छ। हामीले तपाईँहरूलाई हाम्रो ठाउँसँग चिर परिचित गराइदिएका छौँ। सायद मलाई लाग्छ हाम्रो ठाउँ मन पराइदिनु भएको छ। तपाईँहरूको ठाउँ पनि सुन्दर छ। हामी सुन्दर पृथ्वीमा बस्छौँ, त्यस कारणले गर्दा कुरूप भन्ने त पृथ्वीमा ठाउँ नै छैन। एकदम राम्रो राम्रो ठाउँहरू छन्। सबैजना हामी राम्रो राम्रो ठाउँबाट जोडिएका छौँ। जुन ठाउँमा जन्मिएका छौँ, जन्मिएको ठाउँ स्वर्ग जस्तो हुन्छ। हामीलाई हाम्रो ठाउँ स्वर्ग लाग्छ, हजुरहरूलाई हजुरको ठाउँ स्वर्ग लाग्छ। स्वर्गको निम्ति केही न केही अंश, केही न केही असल कुराहरू छोडेर जानुहोला। तपाईँ जन्मनु भएको ठाउँलाई त्यो सुन्दरीकरण गर्नुहोला भन्न चाहन्छु। राम्रो छ, सद्भाव बाँडेर बस्नुहोला, समाजमा एकत्रित भएर बाँच्नुहोला भन्न चाहन्छु। सद्भाव बाँडेर बस्यो भनेदेखि त्यहाँनिर द्वेष हुँदैन, घमण्ड हुँदैन, ईर्ष्या हुँदैन, लडाइँ झगडा र वाद विवादहरू हुँदैनन्। त्यस कारणले गर्दा बस्नलाई पनि मिठो हुन्छ, मजा आउँछ। सरल जीवन व्यतीत गर्नको निमित्त हामीलाई एकदम सौहार्दपूर्ण वातावरणले हामीलाई सहयोग गर्छ। सोचहरू राम्रो आउँछ र मस्तिष्कमा असल कुराहरू मात्रै खेलिसके पछाडि शरीरमा रोगले पनि बास लिन पाउँदैन। हामी खुसी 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 मात्रै भइरह्यौँ भनेदेखि शरीरमा रोगले बास गर्न पाउँदैन। रोगहरू भनेको चाहिँ जस्तै उदाहरणको निमित्त झिँगा कहाँ बस्छ त? फोहोरमा बस्छ नि होइन। झिँगा त रोग हो नि। हाम्रो शरीर पनि फोहोरी भयौँ, हामी फोहोरी भयौँ, हाम्रो मस्तिष्कमा फोहोर कुराहरू मात्रै खेलिरह्यो, हामी ईर्ष्या द्वेष र घमण्ड मात्रै गरेर चाहिँ भित्र फोहोरको डङ्गुर बनाएर बस्यौँ भनेदेखि त्यहाँ चाहिँ हो नि त रोगले बास गर्ने। त्यस कारणले गर्दा रोगी हुनु छ भने मात्रै हामी रिसाउने, गाली गर्ने, अरूलाई दोष दिने। आफू आफू राम्रो हुनुपर्छ। हामी आफू हुन नराम्रो त आफूले आफूलाई कसले भन्छ र? कसैले पनि भन्दैन होइन। तर हामी भित्रको नराम्रोपन अर्कोले केलाइरहेको हुन्छ क्या। त्यस कारणले गर्दा अरूको पनि कोही कोही बेला नराम्रो कुराहरू सुन्नुपर्छ। मलाई गाली गरोस्, तँ यस्तो, तँ यस्तो, तँ यस्तो भनेर गाली गर्छ भने खुसी मान्नुपर्छ। आहा, यसले मेरो सम्पूर्ण कुरा भनिदियो, मेरोमा त त्यस्तो त्यस्तो दोषहरू पो रहेछ त यार, मैले त त्यसलाई त मेट्नु पर्ने रहेछ भनेर उनीहरूसँग खुसी हुनुपर्छ क्या। अनि एकपटक मैले भन्ने गरेको छु, एकपटक ऐनामा हेरौँ, त्यहाँ जसको तस्बिर देख्नुहुन्छ, जसको प्रतिबिम्ब देख्नुहुन्छ, संसार बदल्ने व्यक्ति त्यही हो। यति नै भन्न चाहन्छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट तपाईँहरूलाई सद्भाव बाँड्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। नेक्स्ट ब्लगमा फेरि पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि नमस्ते, बाई बाई।